सरकार बनेको 100 दिन पुगेको अवस्थामा पूर्व निर्धारित कार्यक्रम अनुसार आज बालेन्द्र शाहको क्याबिनेटमा रहेका मन्त्रीहरूले आ आफ्नो प्रगति विवरण सार्वजनिक गरेका छन्। यसै क्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले पनि आफ्नो 100 दिनका 213 कामको सूची सार्वजनिक गरेको छ। मन्त्रालयले नयाँ कानुन तर्जुमा गर्न 10वटा विधेयकलाई सैद्धान्तिक सहमति दिएको छ भने तर्जुमा सहमति दिएका 14 विधेयक रहेका छन्। तर्जुमाका लागि सहमति दिएका 8वटा अध्यादेश, 24 नियमावली, 9वटा गठन आदेश लगायत रहेको मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी कार्य अन्तर्गत कानुनी राय प्रदान गरेको सम्झौता 5वटा, 32वटा सन्धि सम्झौतामा राय परामर्श भएको मन्त्रालयले जनाएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कार्य अन्तर्गत नियमावली मस्यौदा तयार गरी मन्त्री परिषदमा पठाइएको, पीडित र उजुरीकर्ताको विवरण तयार हुने व्यवस्था गरिएको लगायतका कार्य समावेश छन्। सरकारले आर्थिक वर्ष 2083-84 लाई कानुन सुधार वर्षको रूपमा घोषणा गरी काम अघि बढाएको दावी गरेको छ, जसका लागि प्रचलित ऐनको खारेजी, संशोधन, संहिताकरण र एकीकरण गर्ने तथा नयाँ बनाउनु पर्ने विधेयकको पहिचान गर्ने काम अघि बढाएको मन्त्रालयले जनाएको छ। प्रचलित कानुनहरूको पुनरावलोकन तथा सुधारका लागि उच्चस्तरीय कानुन सुधार समिति गठन गर्ने काम भएको मन्त्रालयले जनाएको छ। संघीय संसदमा विधेयक निर्माण, छलफल र पारित गर्ने प्रक्रियालाई समयमा नै सम्पन्न गर्नका लागि ती काममा संलग्न हुने जनशक्तिको प्राविधिक तथा प्रशासनिक क्षमता अभिवृद्धि गर्न तथा संघीय संसदका विषयगत समितिहरूलाई थप सक्रिय बनाउन समन्वय गरिने पनि मन्त्रालयले जनाएको छ। मेक your own ल, आफ्नो कानुन आफै बनाऊ अभियान मार्फत आम नागरिकका सुझाव, अध्ययन, विश्लेषण र सरोकारवालासँग छलफल गरी सुझावलाई कानुन संशोधन तथा कानुन निर्माण प्रक्रियामा समावेश गरिने मन्त्रालयले जनाएको छ। मन्त्री सोभिता गौतम भन्छिन्, यो संख्या भन्दा बढी दिनरातको निरन्तर मेहनत, जिम्मेवारी बोध र परिणाममुखी कार्यशैलीको प्रतिबिम्ब हो। यो सरकारको गति पनि हो र कानुन मन्त्रालयको समर्पित टोलीको कार्यक्षमताको प्रमाण पनि हो। यसबीचमा सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामलाई टुङ्गोमा पुर्याउने गरी काम अघि बढाएको छ। मन्त्रालयका अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नियमावली 2083 र सत्य निरूपण तथा मेलमिलाप आयोग नियमावली 2083 को मस्यौदा तयार गरी स्वीकृतिका लागि मन्त्रिपरिषदमा पेश गरिएको छ। त्यस्तै दुवै आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गर्न मन्त्रिपरिषदमा प्रस्ताव पेश गर्ने क्रममा रहेको मन्त्रालयले जारी गरेको कार्यसूचीमा समावेश छ। अनुसन्धान एवं छानबिन प्रक्रियालाई डिजिटल मैत्री बनाउने, तथ्याङ्क प्रक्रियालाई एकीकृत राख्ने, उजुरीकर्ताका निवेदनहरूलाई सफ्टवेयर प्रणालीबाट स्वचालित रूपमा हुने व्यवस्था गर्ने लगायतका विविध काम भइरहेको मन्त्रालयले जनाएको छ। यसबीचमा मन्त्री गौतमले सबै मन्त्रीहरूसँग छलफल गरेकी थिइन्। उनले आगामी आर्थिक वर्षमा संसदमा पेश हुने कानुनहरूको व्यवस्थित सूची तयार पार्न सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरूलाई आग्रह पनि गरेकी थिइन्। मन्त्रालयले पनि यसलाई आफ्नो कार्यसूचीको महत्त्वपूर्ण कामका रूपमा राखेको छ। विधायन ऐन 2081 को दफा 3 बमोजिम नेपाल सरकारको नीति तथा कार्यक्रम, बजेट, आवधिक योजना र क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सिर्जित दायित्वका आधारमा तर्जुमा गर्नुपर्ने कानुनको वार्षिक कार्यतालिका निर्माण गरी संघीय संसदमा पेश गर्ने प्रयोजनार्थ विषयगत मन्त्रालयका मन्त्री, सचिव, कानुन महाशाखा वा शाखा प्रमुखसँग छलफल गरी विधेयकको प्राथमिकता निर्धारण सम्बन्धी कार्य गरिएको मन्त्रालयले जनाएको छ। आगामी आर्थिक वर्ष प्रारम्भ हुनुअघि नै विधेयकको वार्षिक क्यालेन्डर तयार पारेर संसदमा पेश गर्ने तयारी गरिएको मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयले यसबीचमा अदालतबाट सोधिएका विभिन्न 37वटा रिटमा जवाफ पेश गरेको आफ्नो कामको सूचीमा समावेश गरेको छ। विभिन्न 37वटा रिट निवेदनमा मन्त्रालयको तर्फबाट जवाफ पेश गरिएको हो। मन्त्रालयलाई विपक्षी बनाएर दर्ता भएका रिट निवेदनमाथि जवाफदेही हुँदै मन्त्रालयका तर्फबाट जवाफ पेश गरिएको मन्त्रालयले जनाएको हो। प्रधानमन्त्री कार्यालयसहित विभिन्न मन्त्रालयमाथि भएका आदेश कार्यान्वयनमा पनि मन्त्रालयले यसबीचमा काम भएको जनाएको छ। जसअनुसार 9वटा आदेश कार्यान्वयनका लागि फैसला कार्यान्वयनका लागि पत्राचार लगायतका कार्य भएको हो। यता फाइल ट्र्याकिङका लागि पोस्ट ट्र्याकिङ डेस्क स्थापना गरेर धमाधम काम भइरहेको मन्त्रालयले जनाएको छ। त्यस्तै एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सञ्चालन गर्न कर्मचारीलाई प्रशिक्षण दिएको, हाजिरी, बिदा लगायतका विवरण अपडेट गरिएको मन्त्रालयले जनाएको छ। जिल्ला कानुनी सहायता अधिकारीले गरेका कार्य रिपोर्टिङ सफ्टवेयर मार्फत विवरण प्राप्त हुने र अनुगमन गर्ने व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण तथा जफत सम्बन्धी प्रचलित कानूनमा रहेको व्यवस्था अध्ययन गरी संशोधनको प्रारम्भिक मस्यौदा सहितको प्रतिवेदन तयार गरी गृह मन्त्रालयमा कार्यान्वयनका लागि पठाइएको मन्त्रालयले जनाएको छ। यता सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलका अनुसार सरकारले नीतिगत तथा संरचनागत सुधारलाई प्राथमिकतामा राखेको छ। यस अवधिमा हामीले धेरै प्रक्रिया पारदर्शी बनाएका छौँ। अधिकांश नियुक्ति खुल्ला प्रतिस्पर्धाका माध्यमबाट गरिएको छ। राजदूत नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट प्रक्रिया अगाडि बढाइएको छ, मन्त्री पोखरेलले भने। उनका अनुसार 8वटा विश्वविद्यालयका उपकुलपतिको नियुक्ति सरकारको हस्तक्षेप बिना विज्ञ समिति गठन गरेर टुङ्ग्याइएको छ। सबै विश्वविद्यालयमा एकै पटक उपकुलपतिको नियुक्ति गरिएको छ। परीक्षा प्रणाली सुधार, विश्वविद्यालयमा शासकीय सुधार, डिजिटल सेवा विस्तार तथा सेवा प्रवाहलाई यस अवधिमा उल्लेख्य कामका रूपमा लिन सकिने बताएका छन्। शिक्षा दशौं संशोधन नियमावली 2083 मन्त्रिपरिषदबाट स्वीकृत भइसकेको छ। शैक्षिक क्यालेन्डर कार्यान्वयनमा ल्याइएको छ। एसई र 10+2 को नतिजा तोकिएको समयावधिभित्रै सार्वजनिक गरिएको छ। स्नातक तहका परीक्षाको नतिजा पनि क्यालेन्डर अनुसारै सार्वजनिक हुने गरी व्यवस्था मिलाइएको छ। शिक्षा मन्त्री पोखरेलले आफ्नो मन्त्रालय अन्तर्गत पर्ने सरकारको 100 बुदामा समेटिएको सबै काम सम्पन्न गरी अतिरिक्त 42वटा काम गरिएको जानकारी दिए। मन्त्रालयले माध्यमिकदेखि विश्वविद्यालय तहसम्मको परीक्षा प्रणालीलाई समयबद्ध बनाउने, वैदेशिक अध्ययन अनुमति एनओसी सेवालाई थप प्रभावकारी बनाउने, विश्वविद्यालयलाई दलगत हस्तक्षेपबाट मुक्त गर्ने तथा डिजिटल सेवाको विस्तारलाई प्राथमिकताका साथ अघि बढाएको छ। अबदेखि एसईको नतिजा परीक्षा सम्पन्न भएको एक महिनाभित्र, कक्षा 12 को नतिजा 40 दिनभित्र तथा विश्वविद्यालयको नतिजा 65 दिनभित्र सार्वजनिक गर्ने अभ्यास स्थापित गरिएको छ। यो व्यवस्था शासकीय सुधार सम्बन्धी सरकारको 100 बुँदे कार्ययोजना अनुसार कार्यान्वयन गरिएको हो। उक्त कार्ययोजनामा विश्वविद्यालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले परीक्षा सम्पन्न भएको 2 महिनाभित्र परीक्षाफल सार्वजनिक गर्ने तथा स्नातक र स्नातकोत्तर तहको नतिजा शैक्षिक क्यालेन्डर अनुसार प्रकाशन गर्ने व्यवस्था गरिएको छ। मन्त्रालयले विश्वविद्यालयमा दलगत हस्तक्षेप अन्त्य गर्ने अभियानलाई तीव्र बनाएको जनाएको छ। विद्यार्थी संगठनलाई विश्वविद्यालयका भवन वा जग्गा उपलब्ध नगराउने, दलगत संकेत हटाउने तथा स्टुडेन्ट काउन्सिल र भोइस अफ स्टुडेन्ट प्रणाली लागू गर्ने तयारी भइरहेको छ। यसका लागि निर्देशिका निर्माणको काम अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयका अध्ययन विदामा गएका तर तोकिएको अवधिमा नफर्किएका करिब 400 प्राध्यापकबाट असुल गर्नुपर्ने करिब 2 अर्ब मध्ये हालसम्म करिब 50 करोड राजस्व फिर्ता भएको छ। कक्षा 5 सम्मका विद्यार्थीका लागि परम्परागत आन्तरिक परीक्षा हटाई मनोवैज्ञानिक दबाव कम हुने वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गरिएको छ। जन्मदर्ता प्रमाणपत्र नभएका बालबालिकालाई स्थानीय तहबाट प्रमाणित विवरणका आधारमा विद्यालय भर्ना गर्ने व्यवस्था पनि कार्यान्वयनमा ल्याइएको छ। विद्यार्थीलाई स्नातक तहसम्म अध्ययन गर्न नागरिकता अनिवार्य नहुने व्यवस्था मिलाउन विश्वविद्यालय अनुदान आयोग मार्फत आवश्यक कार्यविधि जारी गर्ने तयारी गरिएको छ। मन्त्रालयले शिक्षकका लागि ई पेन्सन कार्ड प्रणालीको तयारी, विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मापदण्डको अन्तिम मस्यौदा, सहकार्यात्मक शैक्षिक उपाधि कार्यक्रम सम्बन्धी नियमावली कार्यान्वयन तथा सेवा प्रवाह पुनः संरचना सम्बन्धी कार्यलाई अघि बढाएको जनाएको छ।